हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। सदा चाहिँ आज पनि मैले विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो मेरो हातमा नार्जोको मोबाइल रहेको छ, देख्न सक्नुहुनेछ गाइज। यो मोबाइलमा एफआरपी लक लागेको छ। एफआरपी बाइपास कसरी गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लगाउँ भिडियोतिर। गाइज, यो फोनमा चाहिँ फाइनली लक चाहिँ रिसेट भइसकेको छ। सो यहाँ चाहिँ एफआरपी गुगल अकाउन्ट चाहिँ लक लागेको छ, त्यसलाई कसरी बाइपास गर्ने त है। यहाँ देख्न सक्नुहुनेछ यो जुन स्क्रिन लक लगाएको छ त्यो स्क्रिन लक लाउँदा मात्र यो फोनको लक चाहिँ अनलक हुन्छ। सो गाइज है, यसलाई चाहिँ अब अनलक गर्नको लागि हामीले यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर गइसकेपछि यहाँनिर हाम्रो मोबाइलमा जुन जुन अकाउन्ट लगाएको थियो त्यही अकाउन्ट लगाएपछि मात्र यहाँनिर अनलक हुन्छ। सो गाइज है, त्यो अनलक गर्न सकिँदैन अहिलेलाई, देख्न सक्नुहुनेछ। ओके गाइज, हामी ब्याक आउँ, डाइरेक्ट ब्याक आउँ। यहाँ आइसकेपछि अब हामीले यो इमर्जेन्सी कलमा गएर यहाँ डबल क्लिक गरेर यहाँ गएर यहाँ जाँदा पनि हाम्रो केही हुनेवाला छैन है। सो गाइज, अब हामीले नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि अब हामीले फेरि ब्याक ल्याउँ। ब्याक ल्याइसकेपछि यहाँनिर एड नेटवर्क गरौँ। एड नेटवर्क गरिसकेपछि यहाँनिर हामीले क्लिक गरौँ है। यहाँ डेनी गरौँ, फेरि गरौँ, डेनी गरौँ, फेरि गरौँ। अब यहाँ अलाउमा जाउँ है। ओके, यसरी गर्नुपर्ने हुन्छ हामीले यहाँनिर। अब यहाँ नोटिफिकेसनमा जाउँ। नोटिफिकेसन सरी, यहाँनिर आएपछि हामी पर्मिसनमा जाउँ। पर्मिसनमा गइसकेपछि अब हामीले यहाँनिर सर्चमा जानुपर्ने हुन्छ। सर्चमा गएपछि सेटिङ SETT यति डायल गरेपछि, यति क्लिक गरिसकेपछि यहाँ आउँछ हाम्रो। यहाँ देख्न सक्नुहुनेछ हामीले सेटिङलाई ओपन गर्नुपर्ने हुन्छ गाइस। देख्न सक्नुहुनेछ मैले फाइनली सेटिङ ओपन गरेँ। म अहिले सेटिङमा पुगिसकेको छु। अब हामीले यहाँनिर केही नै गर्नु पर्दैन। सो गाइज है, यहाँ हामीले केही गर्नु पर्दैन। के गर्नुपर्छ भने हामी यहाँनिर एप्लिकेसन भन्ने यहाँनिर अप्सन छ, एप्समा जानुपर्ने हुन्छ। सिस्टम कता छ, कता छ, ओके, एप्स नोटिफिकेसनमा जानुपर्ने हुन्छ। यहाँ अलमा क्लिक गरौँ। यहाँ हामी एन्ड्रोइड सेटअपलाई यहाँनिर हामीले फोर स्टप गरौँ, फोर्स। ओके, अब फेरि ब्याक आउँ। ब्याक आइसकेपछि हामीले यहाँनिर Google Play Store, Google Play सर्भिसलाई चाहिँ हामीले डिसेबल गरौँ। ओके, डिसेबल गरौँ है। यो डिसेबल गरिसकेपछि चाहिँ अब हामीले फेरि ब्याक जाउँ, ब्याक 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 है, अझ ब्याक, अझ ब्याक, ब्याक जाउँ। सो अब हामीले यहाँनिर ओके, don't copy, देख्न सक्नुहुनेछ यहाँनिर यो चेकिङ अपडेट जस्ट अन नौ भनिरहेछ। अब यहाँनिर आउने, फेरि ब्याक आउने, ब्याक आउने, ब्याक आएपछि यहाँनिर अफलाइन भनेको छ। सो यहाँ हामी अफलाइनमा नजाने है, किन भन्दा हामीले त्यो गुगल प्ले सर्भिसलाई चाहिँ हामीले फेरि इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि हामी एड नेटवर्कमा जाने, एड नेटवर्कमा गएर यहाँ जाने, अलाउमै जाने हो गाइज है। अब हामीले जुन हामीले डिसेबल गरेको थियौँ हामी पर्मिसनमा जाउँ, यहाँ जाउँ। अब SETT मात्र लेखौँ केही। अब हामीले फेरि यो सेटिङमा जाउँ। सेटिङमा गइसकेपछि ओपन सेटिङमा जाउँ, सेम प्रोसेस है। अब यहाँ गएपछि हामीले यहाँ जाउँ। अब डाइरेक्ट हामीले यहाँ गुगल प्ले सर्भिसलाई चाहिँ इनेबल गरौँ है। ओके, इनेबल गरेर डाइरेक्ट ब्याक ब्याक जाउँ, ब्याक, फेरि ब्याक, फेरि ब्याक, फेरि ब्याक, अब लास्ट। ओके, यसलाई क्यान्सल। अब अफलाइनमा जानुपर्ने हुन्छ। कन्टिन्यू गरौँ गाइस। सिम्पल्ली हामीले गुगल अकाउन्टलाई चाहिँ बाइपास गर्न यसरी सक्छौँ है। एकदम इजी छ, तर थोरै होइन माइन्डलाई चाहिँ घुमाउनु पर्ने हुन्छ। अब हामीले यिनीहरूलाई त स्किप गर्ने हो। स्किप गरिसकेपछि सबै कुरा भइ नै हाल्छ है। देख्न सक्नुहुनेछ फोन फाइनल्ली अनलक भइसकेको छ, एफआरपी बाइपास भइसकेको छ, देख्न सक्नुहुनेछ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला अनि केही भन्नु मन लाग्यो भने कमेन्ट गर्नुहोला। अनि तपाईँ च्यानलमा एकदम नयाँ हुनुहुन्छ भने है, च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। गाइज, आजको भिडियो यति नै। हवस् त, bye bye, see you again next video है।